जय मसीह सबैलाई। म पास्टर सिमन मुखियाको र हजुरहरूको समक्ष फेरि पनि म परमेश्वरको जीवित मन्ना लिएर उपस्थित भएको छु र हामीले बेतेलको बारेमा हेरिरहेको छु। यो दिनहरूमा हामीले पहिलो, दोस्रो अनि तेस्रो र आज हामी चौथो अर्थात् अन्तिम कुरा हामी बेतेलको बारेमा हेर्न गइरहेको छौँ। र बेतेलको बारेमा हामीले धेरै कुराहरू हेऱ्यौँ है, अनि आज हामी बेतेलको बारेमा केही कुराहरू हेर्न गइरहेका छौँ। अर्थात् हामी चौथो कुरा हामी बेतेलको बारेमा हेर्न गइरहेका छौँ। हामी परमेश्वरको वचनबाट के पाउँछौँ भने न्यायकर्ता 20:18 पदलाई हामी पढ्नेछौँ। 20:18 पदमा यसरी लेखिएको छ। 20 अध्यायको हामी 18 पदलाई, 20 हामी 18 पद यहाँनिर परमेश्वरको जीवित वचनबाट हामी पढ्न गइराखेको छौँ। र 20 हामी 18 पदमा यहाँ यसरी पाउन सक्छौँ कि प्रभुको वचनबाट हामीले यो जसरी यो बेतेलको बारेमा धेरै कुराहरू हामी हेरिराखेको छौँ र 18 पदलाई म पढ्न गइरहेको छु। इजरायलीहरू तुरुन्तै बेतेलतिर लागेर त्यहाँ तिनीहरूले परमेश्वरलाई यसो भनेर सोधे, हामी मध्येको कुन चाहिँ कुलले पहिलो बेन्जामिनलाई आक्रमण गर्ने? परमप्रभुले भन्नुभयो, पहिला यहुदाले आक्रमण गरोस्। यहाँनिर हामी परमेश्वरको वचनबाट के पाउँछौँ भन्दाखेरि चाहिँ यहाँनिर जुन चाहिँ न्यायकर्ता को पुस्तकमा हामीले पढ्दाखेरि चाहिँ 20:18 पदमा यहाँनिर के भएको छ भन्दा चाहिँ विजयपछि थोरै समयको लागि करारको सन्दुक बेतेलमा राखिएको थियो है। यो बेतेल चाहिँ जसरी एलिया चाहिँ अब गिलगालबाट बेतेलमा झर्दैछ है, अनि यहाँनिर एउटा इजरायलीहरूको माझमा पनि न्यायकर्ताको पुस्तकमा हामीले धेरै युद्धहरूको बारेमा पढ्न सक्छौँ। अनि यहाँनिर गोत्र गोत्रहरू पनि कोही कोही बेला यहाँनिर यिनीहरू कति कुराहरूमा यिनीहरूको युद्ध भएको छ, तर हामीले बेतेलको सम्बन्धी मात्रै कुराहरू हेर्न गइरहेको छौँ। अनि हामी 27 अध्यायमा हामी जान्छौँ। अनि 27 हामी परमेश्वरको वचनबाट 27 अनि 28 पदलाई, यसैको 27 अनि 28 पदलाई हामी पढ्न गइरहेको छौँ। 27 अनि 28 पदलाई पढ्दाखेरि हामी परमेश्वरको जीवित वचनबाट के पाउन सक्छौँ भन्दाखेरि चाहिँ यहाँनिर परमेश्वरको वचनले हामीलाई भन्दछ 27 अनि 28, त्यस बेला परमेश्वरको करारको सन्दुक त्यहीँ थियो र हारूनको छोरा एलाजारका छोरा पिनहासले त्यसको सामु सेवा गर्दथे। अनि इजरायलीहरूले परमप्रभुसँग सोधे, के हामी हाम्रो भाइ बेन्जामिनको विरुद्धमा लडाईँ गर्नलाई फेरि जाउँ कि नजाउँ? परमप्रभुले जवाब दिनुभयो, त्यसलाई आक्रमण गर, भोलि म त्यसलाई तिमीहरूको हातमा सुम्पिनेछु। यहाँनिर परमेश्वरको वचनबाट हामी के पाउँछौँ भन्दाखेरि चाहिँ यहाँनिर यो जुन चाहिँ बाचाको सन्दुक छ है, यो सन्दुक चाहिँ के भएको छ, यो यिनीहरूले यहाँनिर हामीले अहिले पढ्यौँ कि परमेश्वरको वचनबाट 27 अनि 28 पदमा कि त्यस बेला परमेश्वरको करारको सन्दुक चाहिँ कहाँ थियो भन्ने कुराहरू है। यहाँ यो करारको सन्दुक चाहिँ बेथेलमा केही समयको लागि त्यहाँनिर राखिएको थियो। अनि त्यहाँनिर धेरै इजरायलीहरूको दुई यो इजरायलीहरूको बिचमा धेरैचोटि द्वन्द्व भएर सङ्घर्षहरू पनि युद्धहरू पनि भएको कुराहरू हामी पाउँछौँ। तर हामीले बेतेलको कुरा मात्रै हेरिरहेको छौँ। सामेलको समयमा बेतेल एउटा महत्त्वपूर्ण धार्मिक र प्रशासनिक केन्द्र थियो। त्यहाँ अगमवक्ताहरूको निम्ति एउटा पाठशाला पनि स्थापित गरिएको थियो। त्यो स्कुल एलिया र एलिसाको टाइममा पनि चलिरहेको नै थियो। हामी परमेश्वरको वचनबाट के देख्छौँ भन्दा चाहिँ यो बेतेल चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँ पनि हो। अनि पछि हामी जस्तै प्रकारले गिलगालमा पनि एउटा विद्यालय थियो, पाठशाला थियो, अनि बेतेलमा पनि के थियो, पाठशाला थियो। यहाँनिर यसै कारण त हामी बेतेलमा आउँदाखेरि बेतेलमा पनि अगमवक्ताहरूले सोध्दैछ, अर्थात् त्यहाँको विद्यार्थीहरूले त्यहाँको यो जुन चाहिँ अगमवक्ताको दलहरू भनेको अर्थात् चाहिँ त्यहाँ पनि एउटा ट्रेनिङ सेन्टर थियो। त्यहाँको ट्रेनिङ सेन्टरको विद्यार्थीहरूले चाहिँ अब एलिसालाई सोधेको कुराहरू हामी पाउँछौँ। के तपाईँलाई थाहा छ कि तपाईँको गुरु एलिया अब स्वर्ग उठाइन लागिरहेको छ भन्ने कुरा के तपाईँलाई थाहा छ भनेर यो मान्छेले सोधेको छ। अर्थात् त्यो विद्यार्थी त्यहाँको बेतेलको पनि एउटा स्कुल थियो, पाठशाला थियो भन्ने कुरा चाहिँ हामी पाउन सक्छौँ। अनि हामी पहिलो सामुएल 7:16 पदलाई हामी पढ्न गइरहेको छौँ। पहिलो सामुएल 7 अध्याय अनि 16 पदलाई हामी पहिला पढ्नेछौँ। 7:16 पदमा यहाँनिर के भनेको छ भन्दाखेरि 7:16 पदमा तिनले प्रतिवर्ष बेतेल, गिलगाल र मिस्पाको फेरो मारेर ती सबै ठाउँमा न्याय गर्थे। अर्थात् कसले भन्दाखेरि चाहिँ सामुएलले है। सामुएलले चाहिँ के गर्थ्यो, यो हामी यो ठाउँहरू जहाँ चाहिँ यो ठाउँहरूमा चाहिँ के थियो भन्दा चाहिँ विद्यालय अर्थात् ट्रेनिङ सेन्टर थियो। अनि सामुएल बेला बेलामा उनीहरू भएको ठाउँमा त्यो जग्गाहरूमा फेरो मार्ने गर्दथे भनेर तीमध्ये उहाँ बेतेलमा पनि जानुहुन्थ्यो भन्ने कुरा चाहिँ हामी पाउँछौँ। अनि हामी 10 अध्यायको 3 पदलाई पनि हामी पढ्नेछौँ। 10:3 पद, पहिलो सामुएल 10 हामी 3 पदलाई पनि हामीले पढ्यो भने त्यहाँ के पाउँछौँ भन्दाखेरि चाहिँ यहाँ भनेको छ, 10:3 पदमा पढ्दैछु, त्यहाँबाट ताबोरको ठुलो रुखसम्म पुग्दा त्यहाँ बेतेलमा परमेश्वरको आराधना गर्न गइरहेका 3 जना मानिसहरूले तपाईँलाई भेट्टाउनेछन्। तीमध्येको पहिलेले 3वटा पाठा, दोस्रोले 3वटा रोटी र तेस्रोले एक मसक दाखमत बोकेर लगिरहेका हुनेछन्। यहाँनिर हामीले परमेश्वरको वचनबाट के पाउँछौँ भने जब साउललाई राजा अभिषेक गरिएको छ है, सामुएलले अभिषेक गरिएको छ, अनि जब साउल चाहिँ वास्तवमा चाहिँ उसको गधा हराएर खोज्न गएको मान्छे, गधा हराएर खोज्न गएको मान्छे। अनि यो चाहिँ को हो भन्दा साउल चाहिँ एउटा बेन्जामिन गोत्रको, अघि हामीले बेन्जामिनकै बारेमा धेरै कुरा हेऱ्यौँ त्यो गोत्र, अनि बेन्जामिन गोत्रबाट नै यो साउल पनि थिए। अनि हामीले यहाँनिर परमेश्वरको वचनबाट के पाउँछौँ भन्दाखेरि चाहिँ यहाँनिर एलिया सामुएल अगमवक्ताले के भन्दैछ भने चाहिँ त्यहाँबाट ताबोरको ठुलो रुखसम्म पुग्दा त्यहाँ बेतेलमा परमेश्वरको आराधना गर्न गइरहेको 3 जना। हेर्नुहोस्, बेतेलमा के चाहिँ के रहेछ भन्दा चाहिँ यो बेतेल चाहिँ एउटा आराधना गर्ने ठाउँ हो। अनि त्यो चाहिँ एउटा पाठशाला पनि थियो, अगमवक्ताहरू त्यहाँ गएर ट्रेनिङ लिने गर्थ्यो। त्यहाँनिर चाहिँ उनीहरू जहिले पनि बेतेलमा भेला हुन्थ्यो, उनीहरूको ट्रेनिङ चलिबस्थ्यो है। अनि यो चाहिँ पछि गएर चाहिँ हामी कसको कहाँ कहिलेसम्म यो भएको छ भने चाहिँ एलिया र एलिसाको टाइममा पनि त्यो विद्यालय, त्यो पाठशाला चाहिँ चलिरहेको थियो भन्ने कुरा हामी पाउँछौँ। अनि हामीले वास्तवमा चाहिँ के हेरेको हो त भन्दा चाहिँ हामीले दोस्रो राजाको किताबबाट नै हामीले हेरिराखेको छौँ है। दोस्रो राजा 2 को हामी फेरि पनि म 3 पदलाई पढ्दैछु। बेतेलमा अगमवक्ताहरूको दलले एलिसाका आएर सोधे, परमप्रभुले आज तपाईँको मालिकलाई तपाईँबाट लैजान हुनेछ भनी के तपाईँलाई थाहा छ? हेर्नुहोस् है, यहाँनिर अगमवक्ताको दल भनेको छ, अर्थात् त्यति बेलाको टाइममा चाहिँ सायद विद्यार्थी भन्थेन होला। त्यति बेलाको टाइममा बाइबल स्कुलको स्टुडेन्टहरू सायद भन्दैन थियो होला। त्यो भाषा अनुसार, भाषा शैली र त्यो बेलाको दस्तुर अनुसार चाहिँ उनीहरूलाई चाहिँ के भनिन्थ्यो, अगमवक्ता को ट्रेनिङ लिने मान्छेहरू, अर्थात् उनीहरू पढ्ने मान्छेहरूलाई त्यसो भनेर भनिन्थ्यो। अनि हामी 23 पदलाई पनि हामी पढ्दैछौँ। 23 पदमा पनि यहाँ यसैको 23 पदमा नि हुन्छ, त्यहाँबाट एलिसा उक्लेर बेतेलमा गए। हेर्नुहोस् है, त्यहाँबाट उक्लेर के गएको छ, हामी बेतेल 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 बेतेलको कुरा मात्रै हेरिरहेछौँ। यहाँनिर अब एलिसा जब है, यहाँनिर एलिसाको चाहिँ हामी के गएको छ भने चाहिँ यहाँनिर परमेश्वरको वचनबाट के भएको छ भने चाहिँ एलिसालाई है केही यहाँनिर चाहिँ के भएछ, के यहाँनिर मसिनो नानीहरूले चाहिँ जिस्काएको कुरा छ। अनि कहाँ भन्दा चाहिँ बेतेलमा भनेर भनेको छ है। अनि तिनी चाहिँ के भएछ त्यहाँनिर, त्यहाँबाट एलिसा उक्लेर बेतेलमा गए।
जब तिनी बाटोमा गइरहेका थिए, सहरबाट साना साना ठिटाहरू आएर तिनलाई यसो भन्दै जिस्क्याउन लागे, ए मुडुले माथि जाऊ, ए मुडुले माथि जाऊ। अब एलिसालाई जिस्काउँदैछ केही नानीहरूले है। अनि के कहाँ भन्दाखेरि चाहिँ बेतेलमा है, बेतेलमा एलिसालाई जान्छ। जसको परिणाम हामीले के पाउँछौँ भन्दा चाहिँ जसको परिणाम चाहिँ के भएको छ, त्यहाँनिर 24 पदमा गएर हामीले पढ्यौँ भनेदेखि चाहिँ जङ्गलबाट है एलिसाले त्यहाँबाट चाहिँ के गरेको छ, त्यो नानीहरूलाई सराप दिएको छ। अनि जङ्गलबाट भालु निस्केर तिनीहरूलाई 42 जना ठिटाहरूलाई फराए भनेर भनेको छ है। अब हामीले परमेश्वरको वचनबाट हामीले ती कुराहरूलाई हेरिरहेको छैनौँ। बेतेल चाहिँ परमेश्वरको घर। बेतेल चाहिँ के हो भन्दा चाहिँ परमेश्वरको वेदी अर्थात् परमेश्वरको आराधना गर्ने ठाउँ। बेतेल चाहिँ के हो भन्दा चाहिँ यहाँनिर बेतेललाई चाहिँ हामीले परमेश्वरको घर भनेर हामी जान्न सक्छौँ। र आज हाम्रो जीवनमा पनि, मण्डलीमा पनि परमेश्वरको घर अर्थात् बेतेललाई जब हामीले आफ्नो हृदयमा स्थान दिन्छौँ, हृदयलाई चाहिँ बेतेलको जस्तो, जसरी मानिसहरूले बेतेललाई इज्जत गर्थे, बेतेललाई उनीहरूले सम्मान गर्थे, बेतेललाई उनीहरूले आदर गर्थे, आज हाम्रो परमेश्वरलाई पनि त्यो बेतेलमा देखा पर्नुहुने परमेश्वरलाई पनि हामीले उठ्दा बस्दा हिँड्दा डुल्दा हामी उहाँलाई जति आदर गर्छौँ त्यति नै हामी आशिषित बन्न सक्छौँ। जस्तो परिणामस्वरूप हामीले देख्छौँ याकुब आशिषित भएको छ है, अब्राहम आशिषित भएको छ। हामी पनि आशिषको स्रोत पाउनु नै हाम्रो जीवनलाई नै बेतेल बनाउनुपर्छ, हाम्रो जिउने शैलीलाई नै बेतेल बनाउनुपर्छ, हाम्रो बोल्ने शैलीलाई नै बेतेल बनाउनुपर्छ। तब नै परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आमेन। परमेश्वरले हामी सबैलाई धेरै आशिष दिएका हुन्। जय मसीह।